नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड स्पेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा यही मङ्सिर 15 गते दिउँसो 1 बजे हुन गइरहेको निमावि अध्यापन अनुमति पत्रको परीक्षा केन्द्र हेर्ने तरिका सिकाउन जाँदैछु है। शिक्षा सेवा आयोगले चाहिँ आज सम्पूर्ण प्रदेशको परीक्षा केन्द्र चाहिँ प्रकाशन गरिसकेको छ। तपाईले शिक्षा सेवा आयोगको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ है। यसको सूचना चाहिँ तपाईले फेसबुकमा पनि पाउन सक्नुभएको र विभिन्न पेज र विभिन्न सरहरूले पनि यसको सूचना हालिसक्नु भएको छ पेजमा, त्यहाँदेखि तपाईले हेर्न सक्नुहुन्छ। त्यही पनि तपाईले त्यहाँ अलि फोटोको क्वालिटी चाहिँ अलि लो हुन सक्छ, किनभने सबैले फोटो तान्दै हाल्दै तान्दै हाल्दै गर्दा चाहिँ फोटोको क्वालिटी घट्न सक्छ। म चाहिँ तपाईलाई यो भिडियोमा चाहिँ ओरिजिनल क्वालिटीको PDF file download गर्ने तरिका सिकाउँछु है। शिक्षा सेवा आयोगको वेबसाइटमा गएर ओरिजिनल PDF file download गर्ने तरिका सिकाउँछु म तपाईलाई। पिडिएफमा चाहिँ तपाईलाई थाहा होला, पिडिएफमा चाहिँ क्वालिटी कहिले पनि घट्दैन, जस्तो क्वालिटी छ सेम क्वालिटी नै हुन्छ। जस्तो शिक्षा सेवा आयोगले हालेको क्वालिटी छ त्यही क्वालिटीको चाहिँ आउँछ। तपाईले चाहिँ अब मजाले हेर्न सक्नुहुन्छ, किनभने अब फेसबुकमा हालेको चाहिँ अब मडुरो भइसकेको हुन्छ कि यो सबैले सेभ गर्दै सेयर गर्दा चाहिँ मडुरो भइसकेको हुन्छ। तपाईँको चाहिँ अब रोल नम्बर चाहिँ राम्रोसँग नदेखिन सक्छ। तपाईँले चाहिँ फेसबुकदेखि हेर्दा चाहिँ अब तपाईँको परीक्षा केन्द्र चाहिँ राम्रोसँग देखिएको छैन भने चाहिँ अब तपाईँले टिएससीको वेबसाइटमा गएर तपाईँले डाउनलोड गर्नु होला। म तपाईँलाई त्यो तरिका सिकाउँछु। त्यसको लागि चाहिँ तपाईँले आफ्नो गुगल क्रोम खोल्नु होला है। यो चाहिँ ल्यापटप र मोबाइलमा गर्ने प्रोसेस सेम नै हो। म चाहिँ तपाईँलाई मोबाइलमा देखाउन जाँदैछु, किनभने सबैले चाहिँ मोबाइल चलाउनुहुन्छ। तपाईँ चाहिँ आफ्नो गुगल क्रोम खोल्नु होला। त्यसपछि तपाईँले सर्च बक्समा गएर तपाईँले tsc.gov.np भनेर तपाईँले सर्च गरिदिनु होला। यो चाहिँ टिएससीको वेबसाइट हो। त्यसपछि तपाईँले यो एउटा चाहिँ यो पपअप खुल्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब तपाईँले इक्जाम दिँदा चाहिँ तपाईँको यस्तै किसिमको OMR seat हुन्छ है। तपाईँले यो हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले चाहिँ यसलाई तल कुनै ठाउँमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तिनवटा लाइन छ, यसमा जानु होला। त्यसपछि तपाईँले स्क्रोल डाउन गर्नु होला। त्यसपछि तपाईँले यहाँ डाउनलोड भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ अरू केही कुरा डाउनलोड गर्नु पऱ्यो भने तपाईँले यसरी गर्ने है। यहाँ प्रदेश अनुसार चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ कुन प्रदेश भन्छ गण्डकी प्रदेश, त्यसपछि सुदूरपश्चिम प्रदेश, त्यसपछि अर्को कर्णाली प्रदेश, त्यसपछि लुम्बिनी प्रदेश, यहाँ बागमती प्रदेश, अब अर्को चाहिँ यो मधेस प्रदेश भयो, त्यसपछि कोशी प्रदेश, यिनीहरू छ है। तपाईँको कुन प्रदेश हो त्यो अनुसार तपाईँले डाउनलोड गर्नु होला। म चाहिँ कर्णाली प्रदेशको डाउनलोड गर्न जाँदैछु। त्यसपछि तपाईँले यहाँ डाउनलोड चिन्ह छ, यसमा क्लिक गर्नु होला। मेरो चाहिँ पहिले डाउनलोड भएको कारणले चाहिँ डाउनलोड अगेन भनेर देखाएको छ। त्यसपछि तपाईँले यसलाई भ्यू गर्नु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फुल क्वालिटीको है, ओरिजिनल क्वालिटीको यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको कहाँ पर्यो रोल नम्बर अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। यो कर्णाली प्रदेश हो, तपाईँले यो चाहिँ कर्णाली प्रदेशको भयो। तपाईँलाई अब सुदूरपश्चिमको चाहियो भने तपाईँले यहाँ सुदूरपश्चिममा गएर तपाईँले क्लिक डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँलाई गण्डकी चाहियो भने गण्डकीमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। कर्णालीकै भयो है। यसरी तपाईँले अब हेर्नु होला यो कुन कहाँ पर्यो ठ्याक्कै तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ। तपाईँको रोल नम्बर कहाँदेखि कहाँ पर्छ त्यो अनुसार तपाईँको स्कुल चाहिँ यहाँ स्कुलको नाम हुन्छ, त्यसपछि अब ठेगाना पनि हुन्छ स्कुलको, त्यो अनुसार गर्नु होला है। अब जस्तै कि मसँग चाहिँ एकजना म्याडमको प्रवेशपत्र रहेको छ, जस्तै कि उहाँको चाहिँ अब अगाडिको हेरिनँ, म लास्टमा हेरेँ, यो 4601 छ। अब यो कहाँ पर्छ ठ्याक्कै म यसरी हेर्न चाहिँ तपाईँले जानिहाल्नुहुन्छ। 4601 अब कहाँ पर्छ यो तपाईँले ठ्याक्कै खोज्ने। अब लास्टै 4601 4601 4601 है। अब 46तिर जानुपर्ने भयो, धेरै भइसक्यो यो। अब 400सम्म आएको छ। अब 4601 भनेपछि एमा पर्छ, एमा पनि परिन अझै। यो 42 भइसक्यो, 4250 भइसक्यो। अब 4601 यहाँ पर्ने हो, ठ्याक्कै देख्न सक्नुहुन्छ। 4501देखि 4750सम्म छ भने चाहिँ 4601 चाहिँ एमै पर्ने हो है। कहाँ पर्ने हो, कुन स्कुल छ यो? अब चाहिँ यो कृष्ण सांस्कृतिक तथा साधारण मावि इट्राम सुर्खेत भन्ने छ है, केन्द्र क भन्छ। यो अनुसार तपाईँले आफ्नो परीक्षा केन्द्र चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ क्वालिटी केही घटेको छैन, केही घटेको जस्तो छ। तपाईँले स्कुलको पुरा राम्रोसँग देख्न सक्नुहुन्छ, किनभने त्यहाँ फोटोमा चाहिँ अब सबैले तान्दै सेयर गर्दा चाहिँ अब क्वालिटी घटिहाल्छ, किन फेसबुकमा चाहिँ पोस्ट हाल्दा चाहिँ अब क्वालिटी घटिहाल्छ। यो एउटा स्क्रिनसट गरेर हाल्नुपर्ने हुन्छ।
त्यो गर्दा चाहिँ क्वालिटी घटिहाल्छ फेसबुकमा हाल्दा। तपाईहरुले चाहिँ पिडिएफबाट हेर्नु होला, तपाईले क्लियर देख्नु भएको छैन भने चाहिँ यसरी तपाईले डाउनलोड गरेर पिडिएफबाट हेर्नु होला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईको एक्जाम चाहिँ एकदमै राम्रो होस्, शुभकामना छ।